आँचल शर्मा र उदीप श्रेष्ठको विवाहको रिसेप्सन पार्टीको भिडियो र तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। आँचल शर्मा यसै पनि सुन्दरी, बेहुली बन्दा त अझ झन चिटिक्क। यो भिडियोमा आज हामी आँचलले आफ्नो विवाहको रिसेप्सन पार्टीमा लगाएको पहिरनको चर्चा गर्दैछौँ। आँचलले लगाएको उक्त लेहेंगा 16 लाख मूल्यको रहेको भनेर व्यापक चर्चा गरिएको छ। जुन पहिरन बलिउडका टप हिरोइनको रोजाइमा पर्ने फेसन डिजाइनरले बनाएका हुन्। दीपिका पादुकोणले विवाहमा लगाएको लेहेंगा होस् वा प्रियंका चोपडा बेहुली बन्दा पहिरेको पहिरन, तिनै चर्चित डिजाइनरको कौशल हो। उनी हुन् सब्यसाची मुखर्जी। उनको डिजाइनमा बनेका कपडा बलिउडका सुपरहिट नायिकाको शरीरमा फिट हुँदै आएको छ। उनले डिजाइन गरेको लुगा लगाउन बलिउडका सेलिब्रेटीहरू नै लालायित देखिन्छन्। अनुष्का शर्माले विवाहमा लगाएको लेहेंगा मुखर्जीले 68 जना लेबरको सहायतामा 32 दिन लगाएर बनाएका थिए। यस्तै प्रियंका चोपडाले विवाहमा लगाएको लेहेंगाको मास्टरपिस बनाउन उनलाई 3720 घण्टा लागेको थियो। विवाहको पहिरन डिजाइन गर्ने उनी ड्रिम डिजाइनर हुन्। तिनै डिजाइनमा तयार भएको पहिरनमा आँचल आफ्नो विवाहको रिसेप्सन पार्टीमा देखिएकी हुन्। उदीप श्रेष्ठको रहरका कारण आँचललाई पनि यो सौभाग्य प्राप्त भएको हो। विवाह अघि पनि सब्यसाचीले तयार गरेको ड्रेस ट्रायल गर्न आँचल दिल्ली पुगेकी थिइन्। अहिले आँचल शर्माको उक्त लेहेंगाको चर्चा सामाजिक सञ्जालमा व्यापक देखिन थालेको छ। त्यस्तै आँचलले विवाहमा 60 लाखको गहना लगाएकी थिइन् भन्ने हल्ला पनि बजारमा अहिले निकै चर्चामा छ। विवाह र रिसेप्सनसम्म आँचलले 60 लाख जतिको गहना लगाएको भनेर अनुमान गरेका छन्। नेपाली परम्परा अनुसार नै विवाह गरेको भनेर धेरैले खुसी व्यक्त गर्दै आँचल र उदीपको जोडीलाई शुभकामना पनि दिन थालेका छन्।
र यहाँहरूको ड्रेसतिरै म फोकस लान चाहन्छु होइन। यो ड्रेसको चाहिँ एकदम चर्चा थियो पहिलादेखि नै र कस्तो कतिको कम्फर्टेबल फिल भइरहेछ। सब्यसाची डिजाइन लगाउनु भएको छ आज, एकदमै दुईजना एकदम रोयल देख्नु भएको छ। र के भन्नुहुन्छ, यो आउटफिट कतिको कम्फर्टेबल रहेछ, कस्तो फिल भइरहेछ आँचलजीलाई? एक्सप्रेसन स्पिचलेस हो,
मैले भन्दाखेरि पनि अब हजुरहरू भन्नुहोस् न, how I look.
एकदमै राम्रो देखिरहेको, एकदम रोयल देखिरहेछ। मैले royal फ्यामिलीको वेडिङ हेरेँ जस्तो लागिरहेछ अहिले।
Thank you, thank you, thanks.
र उदीपजी के भन्नुहुन्छ, कस्तो देखिरहेछ आँचलजीलाई?
म त उसलाई हेर्ने बित्तिकै, मैले उसलाई हेर्ने बित्तिकै अब फर्स्ट टाइम मैले लगाएको देखेको है, उसले लगाएर पनि देखाएन मलाई।
थोरै तारिफको शब्द। हजुर
सो चेन्ज गरेर आउने बित्तिकै म एकछिन चाहिँ I was speechless, एकछिन हेरेर बसिराखेँ।
हजुर
टोलाएँ म एकछिन।
हजुर। र बिहाको दिन र आजको दिन के डिफ्रेन्स पाउनुभयो, कुन चाहिँ एकदम राम्रो लुक छ उहाँको?
बिहामा चाहिँ कस्तो भने, बिहा भनेको त हाम्रो संस्कार हो होइन, उहाँ एकदमै नेपालीपन थियो, त्यसमा चाहिँ हामीहरू आफ्नो संस्कारी राखेर गर्नुपर्छ बिहा भन्दा।
हजुर हजुर
सो त्यसमा चाहिँ अब एउटा हाम्रो संस्कृति भएकोले मलाई बिहाको लुक त्यो हिसाबले राम्रो छ।
हजुर
अहिले चाहिँ रिसेप्सन हो होइन, त्यही कारण अहिले चाहिँ जे लाए पनि हुन्छ, अहिले पनि राम्रो छ, पहिला पनि राम्रो छ, आफ्नो आफ्नो।
हजुर हजुर हजुर।